उही परबाट छ नि, त्यही पर
त्यही पर
आउँछ त माथि पनि बाहिर आउँछ।
माथिल्लो पर छ त्यो।
आउँछ तर बिचमा उ भएको
त्यहाँ अलिक छ होइन।
ए बिचमा होला।
बिग्रिएको छ, चालु भएन।
नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ। म अमृत मानवली। यति बेला म सल्यान जिल्लामा छु, तर दाङबाट छिरेको थिएँ। दाङको शान्तिनगर गाउँपालिका वार्ड नम्बर 1 को हारीचारको माथिको डाँडाको एउटा सुरुङबाट छिरेपछि सल्यान जिल्लामा आइन्छ। यो सुरुङ मान्छे आसपास गर्नको लागि त बनाइएको होइन। दाङ जिल्लाको एउटा मुहानको पानी एउटा सल्यानको विकट गाउँमा मुहान खानेपानी नभएको अवस्थामा दाङबाट प्वाल पारेर सुरुङ खनेर यहाँ पानीको लागि यस्तो बनाइएको रहेछ। कुराकानी गर्नको लागि स्याहाँ स्याहाँ भयो उता आएर दुईजना हुनुहुन्छ, उहाँ वडा सदस्य पनि हुनुहुन्छ। आफ्नो आफ्नो परिचय दिनुलाई। हजुर सर नमस्कार, हजुरको परिचय उता फर्काइदिनु।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ पुष्कर विक, यस शान्तिनगर गाउँपालिका वडा नम्बर 1 को वडा सदस्य पनि हो। र सरहरू आज यहाँ यो सुरुङको बारेमा केही जानकारी लिनको लागि आउनुभएको रहेछ र मलाई पनि लिएर आउनुभयो यहाँ, धेरै खुसी लाग्यो। धन्यवाद। सबभन्दा पहिला त हजुरहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यो मानव निर्मित सुरुङ जहाँ कि हाम्रो बुवा बाजेहरूले बनाएको घनले छिनाले होइन, डोकोबाट माटो बोकेर त्यसरी बनाएको सुरुङको लागि तपाईँहरूले यहाँको लागि प्रचार प्रसार या त हजुरले यहाँको केही विज्ञापन होइन, हजुरले यहाँ देख्नको लागि प्रचार गर्नको लागि हजुर जो तरिकाले यहाँ उपस्थित हुनुभएको छ र हाम्रो इन्टरभ्यू लिने जमर्को गर्नुभयो त्यसको लागि। र यहाँ यो खास गरेर पानीकै लागि सरले पनि केही कुरा गरिसक्नु भएको छ। विशेष सल्यानमा खानेपानीको हाहाकार भएको कारणले गर्दाखेरि त्यहाँ दाङ जिल्लामा पनि अलि माथिल्लो पहाडमा चाहिँ पानीको मुहान भएको कारणले गर्दाखेरि यहाँबाट पानी ल्याउन सम्भव देख्नुभयो र उहाँहरूले यहाँ माथिबाट सुरुङ खन्न सुरु गर्नुभयो। माथिबाट सुरुङ खन्ने पनि त्यहीँ हाम्रै टोलीहरू हुनुहुन्छ, त्यहीँ हारीचारकै। र त्यहाँबाट पानी नछिरिसकेपछि फेरि तलबाट फेरि अर्को सुरुङ खन्नुभयो। अर्को सुरुङ खनेर करिब हामीले नापेको त छैनौँ, कति होला 50-60 मिटरभन्दा अलिक बढी नै होला। फेरि यो सुरुङ खनिसकेपछि पानी ल्याउन सम्भव भयो र अहिले सल्यानका 15-20 घर समथिङ हुनुहुन्छ होला, 15-20 घरलाई खानेपानीको पहुँचमा धेरै प्रशस्त नभए तापनि के भन्छन् आवश्यकता थोरै भए पनि पुरा गर्न सफल भएको छ।
जस खानेपानीको आपूर्ति पुरा भएको छ होइन त।
भएको छ सर, हो
तपाईँहरूलाई विशेष गरी धन्यवाद। दाङ जिल्ला शान्तिनगर गाउँपालिका वार्ड नम्बर 1 र 1 का हारीचारका सबै सम्पूर्ण बासिन्दाहरूलाई विशेष धन्यवाद दिनुपर्छ, किनभने सल्यानको एउटा पानी नभएको ठाउँलाई खानेपानीसम्म भए पनि उपलब्ध होस् भनेर यसरी यो सुरुङ खोलेर पानी पुर्याउनु भने सानोतिनो कुरो होइन। यो देशले सम्मान गर्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ, सायद देशले नचिन्न नसकेको पनि हुनसक्छ होइन?
हो नि सर। अब तपाईँको भने त हालौँ न, हाम्रो अब नेपालमै भर्खर सुरुङ मार्गका कुराहरू चलिरहेछन् होइन। सुरुङ मार्गका कुराहरू चल्दै गर्दाखेरि पनि अहिले मेसिनका कुराहरू, आवश्यक जनशक्तिका कुराहरू, त्यहाँ हाम्रो नेपालको अरबौँ खर्बौँ बजेटहरू पनि लागिराखेको छ। र त्यसमा पनि तपाईँको के हुन्छ भन्नुहुन्छ भने 2 वर्ष 3 वर्ष 4 वर्षको टाइम राखिएको हुन्छ, तर 6 वर्ष 10 वर्षसम्म पनि बन्दैन कि होइन।
बन्दैन। हजुर,
त्यसले गर्दा यो चाहिँ के हो भन्नुहुन्छ भने मानव निर्मित त्यो पनि 2-3 महिना कतिमा नै निर्माण भइसकेको एउटा घन र छिनो, घनले हान्ने छिनोले फोर्ने अनि ढुङ्गा ढुङ्गा निकालेर फाल्ने गरेर पनि 2-3 महिना समथिङ 2-3 महिनामा यो सम्पन्न भएको हुनसक्छ होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि यस्ता यस्ताहरू सम्भव थिए, हिजो गरेका पनि हुन् होइन। अहिले चाहिँ हरेक कुराहरू मेसिनरीहरू होइन, हरेक औजारहरू नयाँ किसिमका अलि ऊ छन् नि त अहिले होइन। त्यसले गर्दाखेरि पनि अलि टाइममा काम नसकिनु होइन। अहिले नेपाल सरकारको अब हरेक क्षेत्रमा विकास निर्माणका कामहरू पनि टाइममा नसकिदिनु भनेको यसले चाहिँ चुनौती दिएको जस्तो पनि हो है। फेरि है यसलाई चाहिँ चुनौती हो। अब यसले यस्ता यस्ता कामहरू चाहिँ मान्छेलाई नै 2-3 महिनामा सिद्ध्याउने, तर नेपाल सरकारको होइन आवश्यक जनशक्ति पनि हुँदाहुँदै, आवश्यक रकम हुँदाहुँदै पनि र स्रोत साधन हुँदा पनि अब टाइममै काम नसकिनु भनेको यो काम गर्ने मान्छेहरूले चाहिँ सरकारलाई नै चुनौती दिएको जस्तो पनि हो कि सर।
आवश्यक स्रोत साधन हुँदा हुँदै तपाईँ पनि जनप्रतिनिधि हुनुहुन्छ है फेरि यो वडाको फेरि।
हजुर होइन, यस्तो हो नि सर। अब के हुन्छ भने जनप्रतिनिधि भन्दैमा एउटा सदस्य नै हो होइन। हामी कहाँ नै ठुलो र एउटा सदस्य भनेको त एउटा सामान अहिले हेर्दाखेरि कटुवालेको रूप नै हो सर है। खासै त्यस्तो ठुलो चाहिँ होइन, कटुवालै भए पनि हामीले चाहिँ हामीसँग त एउटा सदस्य त भए पनि सरकारसँग हुने जनशक्ति सरकार त सरकारमै हो, तर जति हामीले दिनुपर्ने सेवा सुविधा त हामी सरकारी रूपले मन्त्रीहरू प्रधानमन्त्रीहरू जस्तो त दिन सक्ने कुरो हुन्न नि सर होइन।
हजुर, जस गाउँ समाजमा हुनुहुन्छ।
त्यसले गर्दा हाम्रो तर्फबाट पनि हामीलाई पनि चुनौती जस्तो हो कि हो होइन।
हुन्न हुन्न।
त्यसले गर्दाखेरि ठिक छ, धन्यवाद छ, विशेष धन्यवाद। म हाम्रो यस शान्तिनगर गाउँपालिका वार्ड नम्बर 1 को के भन्छन् हाम्रो यज्ञबहादुर घरती हुनुहुन्छ, उहाँले चाहिँ सम्पर्क बनाएर त्यहाँ चाहिँ कसरी हुन्छ त्यो त्यसको लागि सर आउँदै हुनुहुन्छ, त्यहाँ पुर्याइदिनु पऱ्यो भनेर भन्नुभएको थियो। विशेष धन्यवाद उहाँलाई पनि दिन चाहन्छु, म सम्झिन चाहन्छु उहाँलाई। हाम्रो अग्रज व्यक्तित्व मामा पनि हुनुहुन्छ होइन, उहाँ कुशल व्यवसायी पनि हो होइन। त्यसले गर्दाखेरि त्यहाँबाट यो सुरुङको लागि खोज्दै आउने र यहाँ पछाडि परेको यो विशेष पर्यटकीय स्थल होइन, त्यो मानव निर्मित चिजहरू होइन, अब पहिलाका पुराना चिजहरूलाई देखाउनुपर्छ, लुकेर राखेका चिजहरूलाई, लुकेका बसेका चिजहरूलाई देखाउनुपर्छ भनेर हजुरले यहाँसम्म आइदिनु भयो, त्यसको लागि हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस् हस्, तपाईँलाई यति धेरै जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। एकछिन हामी उहाँसँग कुराकानी गर्छौँ है त।
हस् सर।
हजुरको शुभ नाम?
मेरो इन्द्रबहादुर घरती हो सर,
तपाईँ यहीँ वार्ड नम्बर 1 हाइटाको बासिन्दा।
हालचारकै बासिन्दा हो सर।
तपाईँकै जीवनकालमा यो सुरुङ खनिएको होइन?
मेरो जीवनकालमा सर सायद म त्यो समयमा यहाँ पनि आइपुगेँ सर।
हजुर।
आएर उहाँसँग पनि यसो अलिकति काम गरौँ गरौँ लागेर सर 2-4 दिन काम पनि गरेँ सर मैले।
ए, तपाईँले गर्नुभएको?
काम पनि गरेँ सर, ढुङ्गा डल्ला फाल्यो, त्यो यसो गुरगुरे काठको बनाउने क्या सर, गुरगुरे पनि रहर लाग्ने, गुरगुर गुरगुर फालियो सर, आइयो सर।
ए,
म पनि आएँ।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो यो सुरुङ खोल्दाखेरि, याद छ तपाईँलाई केही?
मलाई लगभग लगभग याद छ सर, म त्यही हो सर 22-23 वर्षको हुँदा सर। अहिले त 45 वर्ष भयो भने त्यही हो सर, अहिले 20-22 वर्ष यो पनि खनेको भइगयो भयो सर, भयो सर।
22-23 वर्ष। ए, भनेपछि 20-22 वर्ष यो सुरुङ खनेको भयो। यो के के औजारहरू प्रयोग गरिएको थियो, कसरी खनिएको थियो, तपाईँले त प्रत्यक्ष देख्नु भएको रहेछ।
देख्यो सर, म आउने बेला बुढा बुढा थिएँ बिचरा, अब मास्क पनि नहुने सर, मुखमा यसो टालो क्या सर, अब गुन्यो हो कि के हो कि, अब गाउँघरको त अब सबैलाई थाहा छ सर, बजार जस्तो होइन, गुन्यो थियो कि अब खोलहरू च्यातेर बाँधेका अलिअलि त्यो यता यता ढुङ्गा जान्छ सर।
हजुर
अब आँखामा चस्मा सस्मा छैन, अलिअलि यस्तो घुम्टो बेरेर अलि सानो आँखा देखाएर बड्डा बड्डाले टुङ टुङ हान्ने सर, बुढाहरूले टुङ टुङ हान्ने, अलि यङहरूले फेरि त्यो गुरगुर पार्ने, डोकोमा ढुङ्गा लग्दै फालेको देख्दाखेरि सर।
हजुर। यो लगभग कतिजनाले खन्नु भएको थियो?
म आउने समयमा सर 8-9 जना थिएँ सर।
8-9।
अब र त्यस समयमा 8-9 जना ठेक्का लागेको ठेकदारहरू थिए, त्यो 22-23 रुपियाँ पर्नेवालाहरू, र यहाँ सल्यानका 22-23 घरको बासिन्दा छ सर, त्यो पानी उपभोग गर्नेहरूले पनि आएर सहयोग गर्थे सर।
ए हजुर हजुर। श्रमदान गर्नुभयो।
हजुर हजुर हजुर, अँ श्रमदान।
उहाँहरू यो सुरुङ खन्न जसको मुख्य भूमिका छ, उहाँहरू सबै अहिले यहीँ हुनुहुन्छ, यो ठाउँमा हुनुहुन्छ कि हुनुहुँदैन
अहिले कति बितिसक्नुभयो सर, कति हुनुहुन्छ?
है?
अहिले लगभग 84-85 वर्षको उमेर भइसक्यो उहाँहरू हुनुहुन्छ, 2-4 जना हुनुहुन्छ सर, अरू त बितिसक्नुभयो जो यो ठेक्का लिएको सर, यो खन्ने व्यक्तिहरू।
हजुर।
अनि
आदरणीय दर्शकवृन्द, यति बेला हामी अहिले त हामी सल्यान जिल्लामा छौँ, तर हामी यहाँ यो सुरुङदेखि छिर्यौँ भने दाङ जिल्लाको शान्तिनगर गाउँपालिका वार्ड नम्बर 1 को हारीचार भन्ने स्थानमा पुग्छौँ, जहाँ यो सल्यानको एउटा पानीको अभाव भएको गाउँका लागि सुरुङ खोलेर पाइपबाट, सानो 1 इन्चको पाइपबाट खानेपानी पुर्याइएको छ। त्यहाँ मुहान छ, हामी त्यहाँसम्म पुग्ने कष्ट गर्छौँ। एकदमै सानो सुरुङ छ, तर अलि अगाडि गएपछि चाहिँ हामी उभिएर मजाले हिँड्न सक्छौँ। यस्तो त्यो जमानामा आजभन्दा लगभग 22 वर्ष अगाडि बनेको यो सुरुङ, स्रोत साधन केही पनि थिएन, एउटा छिना र हतौडाको भरमा यत्रो पहाड फोरेर एउटा गाउँलाई पानी पुर्याउनु यो सामान्य कुरा होइन। हामीलाई एकदम ठुलो लाग्यो। अहिलेको यो स्रोत साधन भएको उपकरणहरू भएको अवस्थामा पनि यति छोटो समयमा यो सुरुङ बनाउन सकिँदैन थियो होला, तर उहाँहरूले करिब 8 जनाको टिमले 3 महिना लगाएर यो पहाड फोरेर एउटा सल्यानको गाउँलाई पानी पुर्याउनु भएको छ। एउटा अनौठो लाग्दो, अचम्म लाग्दो विषय हो। र यदि यो सुरुङ खन्ने कोही व्यक्ति जीवित हुनुहुन्छ अथवा यही समाजमा हुनुहुन्छ भने सम्बन्धित निकायबाट सरसम्मान गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। हामी एकछिन यहाँबाट यो सुरुङबाट दाङ जिल्ला छिर्छौँ है त। अब सल्यानबाट लाग्यौँ, दाङतिर लाग्यौँ है त। तपाईँ अगाडि जानुहुन्छ कि पछाडि खिच्नुहुन्छ एकछिन?
तपाईँ छिर्नुहोस्, त्यसपछि फेरि अगाडि जान्छु म।
ए ल, हामी छिर्यौँ है त।
ल सर्प आउँछ अरे सर।
सर्प त डर लाग्छ है साह्रै।
ल यसरी छिर्दै हुनुहुन्छ हाम्रो सर। हामी सल्यानबाट अब दाङ जाँदैछौँ।
ए जानु सर, साह्रै अँधेरो छ यार, यहाँ त लाइट चाहिन्छ।
हजुर एकछिन सर आउँछ है लाइट।
लाइट चाहिन्छ, यो त साह्रै डर, साह्रै गाह्रो छ है यहाँ त।
परेन सर, परेन, लाइट पर्दैन होला।
लाइट नभए होइन, कहाँबाट सर नजानु कहाँ चाहिँ कहीँ ठोकेला यार।
अब ठोक्किने सम्भावना हुन्छ,
ल यहाँ के छ त भन्दाखेरि
अगाडि गएर छिर्नुहोस् फर्किँदै ठोक्किनु होला फेरि।
अगाडि जानुहोस्।
आउने सर जाउँ न त सल्यानबाट, अब सल्यानबाट जाउँ।
यो सल्यानबाट भर्खर छिरेको छौँ। हाम्रो एकजना झगु सर आउँदै हुनुहुन्छ, उहाँ आइसकेपछि छिरौँला।
हो,
आउँदै हुनुहुन्छ, उहाँलाई फेरि साह्रै डर लाग्दो रहेछ। तर अक्सिजनको कमी हुँदैन सर यहाँ, किन हावा मजाले चलिरहेको छ है।
हुँदैन हुँदैन। चल्छ चल्छ।
टिआरलाई डर भएको छ कि नै?
पार्छ त हावा त अलिक।
लाइट बोले अब अलिअलि बाल्नु पर्छ, काट्नु।
हजुरले सम्हाल्नुहोस्।
के छ रेकर्डिङ हो?
तपाईँले क्यामेरा बन्द गर्नु है,
कस्तो?
लाइट मात्रै हो सर।
हाम्रो
हजुर यता देखाउँ त गाइस, म यहाँ छु अहिले सल्यानबाट, हामी उता जाँदैछौँ। ठ्याक्कै उता ठ्याक्कै देखिँदो रहेछ उज्यालो,
हजुर
तपाईँ जानु, तपाईँहरू निमकान सर हाम्रो वार्ड सदस्यलाई लगेर सोध्दै जान सक्नुहुन्छ तपाईँ है, हामी आउँछौँ है।
ठ्याक्कै देखिँदो रहेछ। हजुर हजुर अगाडि जानु, अनि यता
हजुर
अलि अगाडि जानुहोस् हो,
हेर्दै अनि यता लाइट दिनु होला है हजुरको अनुहार। ए भएन यार, मैले दिनुपर्ने हो।
अलि अगाडि जानुहोस्।
ल हजुर हामी हिँड्दैछौँ होइन त सर?
ल सर आउनुहोस् है। अब यहाँबाट चाहिँ हामी सर दाङतिर जाँदैछौँ सर है।
ए ल।
अलि यहाँ बिचमा चाहिँ अलिकति अप्ठ्यारो जस्तो छ सर, बिस्तारै बिस्तारै आउनु होला
ओ my God,
sir, बिस्तारै।
म पनि अलिअलि देखिन् कि भनेर म चाहिँ यहाँ यसो सोरुममा छु, भित्र
के छ सर, म के छ, म क्यामेरा समाइदिउँ सर?
सोरुममा छु, देखिएन क्या नि।
देखिरहेको छ, देखिरहेको छ।
ल गाइज हाम्रो अर्को टिम आउँदैछ पछाडि, ठ्याक्कै बिचैमा छौँ हामी, सल्यानदेखि उता जाँदै ठ्याक्कै बिचैमा छौँ। सर पनि हुनुहुन्छ। ल जाऊँ सर जाऊँ हामी।
नाप्ने चिज लिएर आयो भए सर नि कति यसको लम्बाइ
हजुर यहाँ लम्बाइ चाहिँ नाप्दिएन नि, यहाँ चाहिँ पुरै उ रहेछ, खुल्ला रहेछ क्या।
एक चाहिँ थाहा छैन कि यसको।
टिमले ढिला गर्यो।
अहिले ती सुरुङ खन्नमा जसको मुख्य भूमिका छ उहाँहरूमध्ये कतिजना हुनुहुन्छ गाउँमा
अहिले 3-4 जना छन् सर, अहिले एकदम वृद्ध छन् उनी छन्, उनको उसबाट चलेको सर।
है?
उनी अलिकति यसो कमान्डिङ गर्ने जस्तो
ए चिसो चिसो पनि रहेछ नि यो, के उहाँ जस्तो छ कि क्या?
मुहाने होइन सर, यो हल्का चिसो जस्तो यहाँ पानी कहीँ लिक भयो होला सर हल्का।
ए
र यसले
दाङमा निस्किँदैछौँ। यो चाहिँ खानेपानी लिनको लागि बनाइएको सुरुङ थियो है।
टाउको चोट लाग्ला है माथि
यहाँ अलिअलि सानो सानो गरेर आउनुपर्ने हुन्छ है। यस अक्सिजनको कमी चाहिँ नहुँदो रहेछ, किनभने यहाँदेखि हावा सरर चल्दो रहेछ।
मजाले।
दाङको हावा सल्यान खान पाइने।
यस मजाले दाङको हावा सल्यानसम्म पुग्दो रहेछ। आउनु
गाइस यत्रो पहाड छ माथि है, पहाडमा हेर्नुहोस् के भइरहेको छ यहाँ भन्ने कुरो।
सक्नुहुन्छ? हात दिउँ, हात दिउँ, हात
ओ my God,
निकाल्छु भनेर पहिला सोचेँ। पछि हामी आफै लाग्यौँ।
हजुर।
यहाँ माथि पनि अलिक खन्यौँ।
त्यो पनि छ, माथि पनि छ सर, योभन्दा माथि पनि खन्छ छ,
माथि हामीहरू लगभग 6 महिना, हजुर
ए योभन्दा माथि पनि खनेको छ?
माथि पनि खन्छ,
पहिला त चिर्न सुरु गरे डाँडै
6 महिना हामी आफै,
आफैले खन्नु भएको 6 महिना
चिर्ने गरे हो, चिर्ने सम्भव
6 महिना हामी आफै लाग्यौँ।
6 महिना खन्नुभयो?
नभएपछि फेरि छेर पार्ने
त्योभन्दा
6 महिना
होइन,
माथि
खन्यौँ, हाम्रो
ए
छेर पार्नेमा पनि पानी चढ्छ फेरि।
उपाय लागेन। अनि पछि म के सोचेँ भने अब के गरौँ, म के गर्दाखेरि हुन्छ, उता गाउँको लगानी पनि खर्च गरिसकेँ,
यही त हो र। अब अहिले भए विभिन्न के भन्छ ऊहरू छन् होइन, के भन्छ प्राविधिक इस्टिमेट होइन सबै हुन्छ। त्यसबाट प्राविधिकहरू हुने कुरो होइन।
उता सरकारको पैसा पनि लगानी गरिसकेँ, पानी मैले गाउँलाई खुवाउन सकेन भनेर म चिन्तामा चाहिँ धेरै रहेँ।
अब
रहँदाखेरि अनि म यता हजुरको अभिधारा कोइला खानीको मिस्त्रीहरू खोज्न जाने भनेर म हारिचार पुगेको थिएँ। मेरो मित्रहरूको बाउहरू हुन्छ।
टिआर
मलाई कविराम बुवाले के भन्नुभयो भने कहाँ जाने होस् भन्नुभयो। म यस्तो यस्तो छ बुवा, म यस्तो ठाउँ जाने। के को लागि त्यस्तो दुःख पाउनुपर्छ, म छँदैछु नि, तैँले के चिन्ता गर्छस् भनेर उहाँले भन्नुभयो। बढाइ छ बुवा, मलाई सक्नुहुन्छ र भनेपछि ल म हेर्न आउँछु भोलि भन्नुभयो। उहाँ आउनुभयो। आएपछि उहाँहरूले नि एक लट के सोच्नुभयो भने यसलाई सबै फोरेरै फालिदिने भनेर सोच्नुभयो। तर पछि पारै फोरिदिन्छु भनेर सोच्नु,
पहाडै फोर्ने।
पहाडै फोरेर।
पारै फोरेर फोरिदिन्छु भनेर उहाँले सोच्नुभयो।
पुरै परेर डाउन गर्ने।
पछि फेरि उहाँहरूले के सोच्नु भने यत्रो पाहाडलाई किन दुःख गर्ने, हामी यहाँबाट पस्छौँ, यहाँ पानी आएको हो भन्नु। मैले साउने मूलको ह्याक राखेको छु है, साउने पानी जोरले आइदिएकाले यहाँमा छिर्छ बुवा भनिदिएर यहाँबाट जाने 60मा सुरु गर्नुभयो।
हजुर।
61मा यसलाई निर्माण गरियो। गरेपछि थोप्ला मात्रै चलाउन सक्यो, सकिएन,
यो भनेपछि यो पुरै यो सुरुङ पनि पुरै पल्लोपट्टिसम्म छ है?
फेरि परेको छ हजुर यो। त्यहाँबाट अनि पोहोरसिंह डाङ्गी आइपुग्नु भयो। के भयो भन्नुभयो। म सकेन प्रधानजी, मैले यसलाई के गर्नु भनेर मैले भनेपछि उहाँले भन्नुभयो अब कसरी के गरौँ म यसलाई, ल आइज यसलाई जसरी पनि फटफट गरौँ अब पानी खुवाउन सकिएन, फर्चोट गरौँ मात्रै भन्नुभयो। के गराउनु भयो, उहाँले मलाई फर्चोट गरिदिनु भयो। फर्चोट गरेपछि मेरो मनमा धेरै चिन्ता व्यक्त भइराखेको छ। मलाई सुत्दाखेरि पनि निद्रा परेको छैन। यत्रो गाउँको हात धुने कपडा, भात खाने थाल विनेश भइसक्यो। यही हाइसारबाट चाहिँ पानी पनि दिनुभएको छ साथीहरूले, चन्दा पनि सङ्कलन गर्नुभएको छ, तै पनि पानी खुवाउन सकेन। चन्दा व्यक्त गरेको छु, त्यत्रो चाहिँ लगानी खर्च भइसकेको छ। पछि उहाँबाट जनयुद्ध सुरु भएको थियो। म काप्रा सरर गएपछि मलाई ठ्याक्कै जाने हिमाल सरले के भन्नुभयो भने तपाईँको त त्यहाँ अधुरो छ अरे योजना भन्नुभयो। हजुर योजना अधुरो छ, अब के गरौँ सर भनेपछि उहाँहरूले योजना बाँडफाँड गर्न लाग्नु भएको थियो। ल त्यहाँ 50,000 रुपियाँ छुट्याइदिउँ। मैले भने 50,000 रुपियाँ छुट्याउनु हो, अब म कसरी 50,000ले फेरि अर्को खोल्ने हो? म त्यो 50,000 बोकिसकेपछि महासङ्घ, जिल्ला महासङ्घ, जिल्ला वन कार्यालय महासङ्घले 25,000 रुपियाँ चाहिँ छुट्याइदियो मलाई। छुट्याएपछि म फेरि बुवा हुने गएँ, कबिराम हुने गएपछि फेरि आउनुभयो। आएपछि बल्ल तलबाट पस्नुभयो। अलि तलबाट पस्ने भए तलबाट पस्छु भनेर भन्नुभएको थियो। म त यहाँ पानी चरिहाल्छ भनेर मैले चाहिँ कमजोरी गरेँ कि बुवा यहाँबाट चरिहाल्छ, अब भइहाल्छ भनेपछि बुवाले चाहिँ यहाँबाट लाग्नु अलि
अलि माथिबाट सुरु गर्नुभएको थियो। त्यत्रो एक वर्ष लगाएर यो एउटा सुरुङ निर्माण गरेर पाइप छिराउँदाखेरि पानीको एक थोपा मात्रै दाङबाट सल्यानसम्म पुगेछ।
अनि पुगेछ।
फेरि पुनः यहाँ यसको मुनिबाट अर्को एउटा सुरुङ खोलियो, त्यहाँदेखि अहिलेसम्म पनि यही पाइपबाट गएको पानीले त्यो सल्यान जिल्लामा खानाका लागि पुगिरहेको छ। खानेपानीको अहिले आपूर्ति यही पाइपबाट छ होइन त?
हजुर पुरा भइसकेको छ सर।
थोरै अगाडिसम्म जाउँ न, यहाँ आउनु सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो पहिले सुरुमा खनेको सुरुङ रहेछ होइन।
होइन, दोस्रो
यो दोस्रो
माथि पनि छ,
माथि पनि छ पहिलो त।
तपाईँले जस्तो जस्तो
माथि छ।
माथि माथि सोरुम होइन।
तपाईँहरूले 6 महिना लगाएर माथि हामीले आफै खन्यौँ सुरु गऱ्यौँ 6 महिना लगाएर, तर खोल्नु सक्नु भएन, तपाईँले खोल्नु सक्नु भएन।
तर त्यसलाई मैले खोल्न सकेन।
तर यहाँका यो शान्तिनगर गाउँपालिका यो वार्ड नम्बर 1 हारीचारका व्यक्तिहरूले चाहिँ हामी तपाईँको गाउँसम्म पुग्नेछौँ, त्यहाँका बासिन्दाहरूको केही भनाइ पनि लिनेछौँ।
जाने जाने हजुर जाउँ न, जाउँ सर, हिँड्नुहोस् न। के छ, सक्नुहुन्छ?
पुराना व्यक्तिहरू पनि हुनुहुन्छ होला, जसले ढुङ्गा राति ओसार्नुभयो उहाँहरू पनि हुनुहुन्छ होला नि होइन?
आमाहरू।
हुनुहुन्छ है, हुन्छ, उहाँहरूसँग केही कुराकानी राख्नेछौँ। तपाईँसँग कुराकानीमा अन्त्यमा छौँ, तपाईँसँग गरेको कुराकानीमा।
हवस् हवस् सर, हुन्छ।
जस्तो यहाँ कति वर्ष उमेरदेखि कतिसम्मका मान्छेहरूले काम गर्नुभयो, जस्तो बालबच्चा भन्नु नि आउले
जस्तो कति वर्षदेखि कति वर्ष उमेर समूहकाले यो सुरुङमा काम गर्नुभयो, तपाईँलाई केही याद छ?
मलाई यो हाइचार शान्तिनगर 1बाट लगभग 65 वर्षदेखि
65 वर्षदेखि 15-16 वर्षदेखि
76 वर्षसम्मको बुढाले यसमा सुरु गर्नुभएको थियो त्यो बेलाको अवस्थामा।
15-20 वर्षका पनि थिए।
र भीमबहादुर मिजार लगभग त्यस्तै 55-56 वर्ष उमेरको हुनुहुन्थ्यो।
ए
दलबहादुर टमाटा 30-32 वर्षको उमेरको, 3जना साथीहरूले यता सहयोग गर्नुभएको थियो।
मिजार भन्ने भीमबहादुर मिजार भन्ने चिनेन मैले।
यताबाट काम गर्ने मध्येमा त
विष्णुबहादुर भन्ने
20-22 केटाहरू लोकबहादुर खत्री, गम्बर खत्री, कुलबहादुर खत्री,
पदम
20-22 पनि रहेछ।
20 वर्ष केटाहरू
देवबहादुर खत्री, चन्द्रमा
थिए
हामीसँग केटाहरूले यहाँ काम गरे भने के
केसी,
थिए थिए
लाल दाइहरूले गरे त लाल दाइ भीम दाइहरूले
त्यस्तै गरेर हामिर्ता केसी,
मै आएर
जस यो भनेको
हो त
सर पनि
बिचको उमेर समूहको बच्चाहरू पनि काम गरे यहाँ?
बच्चाहरूले पनि
कति वर्षसम्मकाले, कति वर्षदेखि ठ्याक्कै कति वर्षसम्मकाले काम गरे भन्नु न?
लगभग हजुरको 15 वर्षदेखि 40 वर्षभित्रकाले पनि यहाँ काम गरे।
काम गरे
नै जस्तो भन्न खोजेको बुवा। हजुर,
15 वर्षदेखि 76 वर्षसम्म भनौँ न है,
हो, बस 76 वर्ष नै त नभनौँ, लगभग त्यही हो 60-65 वर्षका।
70 वर्षसम्म।
कति त्यो बेला कबिराम कति हुनुहुन्थ्यो?
ठुल्बा त त्यही बाजे त 60 वर्ष नै हुनुहुन्थ्यो होला कि।
65।
ठ्याक्कै तपाईँले
यो माइक छ नि, यो
60 वर्ष।
छ होइन त सर तपाईँको लाइट छ कि?
खसेको नि राजै।